Transient analysis by initial condition numerical सिरिजको question number 18, numerical 18। त्यो चाहिँ हाम्रो कहिले सोधेको छ भन्दा 2080 चैत्रको रेगुलरमा सोधेको छ इसिएममा। ठ्याक्कै यस्तै सिमिलर क्वेसन चाहिँ हामीले लेक्चर 17 भन्नाले न्युमेरिकल 3 मा पनि प्र्याक्टिस गरिसकेका थियौँ। त्यो केसमा के थियो, एट टी इक्वल्स टु 0 मा स्विच वाज क्लोज थियो, स्विच वाज के त close at t equals to 0 थियो। बट यो क्वेसनमा के छ, at t equals to 0 switch is open छ है त। सो स्विच ओपन भएको केस हो, अरू केही खासै फरक छैन। अनि के फाइन्ड आउट गर्नु भनेको त भन्दा from the figure below find the value of current and voltage across each elements and I dash पनि निकाल्नु भनेको छ एट के त t equals to 0 plus. Current and voltage निकाल्नु भन्नु खोजेको के त t equals to 0 minus र t equals to 0 प्लसमा अपरेट गर्ने, त्यसपछि भ्यालु निकाल्ने, अनि लास्टमा एकचोटि टी ग्रेटर देन 0बाट के निकाल्नु पर्ने त I dash निकाल्नु पर्ने। यति नै हाम्रो क्वेसनले भन्न खोजेको। सो यति हो भने अब हामी फर्दर अगाडि बढौँ। अब सर्किट एनालाइज गरौँ। सर्किट एनालाइज गर्दाखेरि कस्तो छ त सर्किट हेरौँ है। यहाँबाट टी इक्वल्स टु 0मा के हुने भयो, circuit switch is initially close हुन्छ है। सो क्लोज हुने भने यो R1बाट मेरो करेन्ट पास हुँदैन। सो करेन्ट सिधै मेरो माथिबाट यो आर रेजिस्टर हुँदै इन्डक्टरमा पास हुन्छ। सो इन्डक्टरमा पास हुने बित्तिकै that is के त हाम्रो इनर्जी स्टोरिङ एलिमेन्टमा गयो होइन, करेन्टको भ्यालु गयो। सो इनिसियली यसलाई के लेख्न मिल्यो त हामीले, इनिसियल्ली इन्डक्टर is के त इनर्जाइज्ड अर डिइनर्जाइज्ड, इनर्जाइज्ड छ। इनर्जाइज्ड हो भने अब हाम्रो कन्डिसन अप्लाई गर्नु पर्यो कहाँ त equivalent circuit at t equals to 0 माइनसमा। Equivalent circuit बनाउँदा कस्तो बन्ने भयो, टी इक्वल्स टु 0 माइनसमा स्विच is के त क्लोज नै हो। So here was 3 ohm resistor R1 equals to 3 ohm resistor, माथि switch is closed, here is another resistor R equals to 2 ohm। त्यस्तै तल छ हाम्रो इन्डक्टर थियो। अब इन्डक्टरमा के गर्ने भन्ने कुरा हेर्नु पर्यो। भोल्टेज सोर्स त कहिले चेन्ज हुन्छ त हुँदैन, that is 10 volt छँदैछ। ओके, यहाँनिर लुप करेन्ट थियो कुन, I1 at t equals to 0 minus, I1 0 minus, यसलाई असाइन गरौँ। अब इनर्जाइज्ड कन्डिसनको t equals to 0 माइनसमा इन्डक्टरलाई के गरिन्छ त हामीले सर्ट सर्किटले असाइन गरिन्छ। के गरिन्छ अरे, सर्ट सर्किटले असाइन गरिन्छ। यति भइसकेपछि यहाँनिर हामीले I1 0 minus निकाल्नु पर्यो नि। ओके, I1 0 minus निकाल्नको लागि एउटा मात्रै लुप छ यहाँनिर। यो नोड र यो नोड चाहिँ एकै ठाउँ सर्ट गरे जस्तो देखियो, यो सर्ट सर्किट देखियो। सो R1बाट मेरो करेन्ट पास हुँदैन। सो I1 भनेको छ कि I भनेको छ, सरी क्वेसनले I भनेको छ। सो यसलाई I मात्र लेखौँ ल, I1 लेख्ने बानी I1 लेखिहालिँदो रहेछ क्या। सो I कति त 0 माइनस भनेको कति, total supply voltage 10 by total resistance in the path कति छ 2 ओम रेजिस्टेन्स भन्नाले 5 एम्पियर रहेछ। त्यस्तै क्यापेसिटर यहाँ छ त छैन, क्यापेसिटर भएको भए हामीले करेन्ट सरी भोल्टेज ड्रप निकाल्थ्यौँ, त्यो निकाल्नु परेन। यहाँ इन्डक्टर हो भने इन्डक्टरको सपोज IL 0 minus यसलाई करेन्ट भन्न मिल्छ, त्यही नै हाम्रो कति छ त I 0 minus छ है। किनभने एउटै लुप हो नि त, किन धेरै असाइन गरिराख्नु पर्यो, धेरै असाइन गर्न परेन। सो अब बाई युजिङ के गर्छौँ, by using continuity relation, continuity रिलेसनबाट के दिन्छ त हाम्रो I 0 plus भन्नु र I 0 minus भन्नु के हो त सेम हो, that is 5 ampere. यति भइसकेपछि अब नेक्स्ट स्टेप हाम्रो के रहन्छ, इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने हो। इक्विभ्यालेन्ट सर्किट एट कहाँ त t equals to 0 प्लसमा, t equals to 0 प्लसमा अब के हुने भयो, energized inductor is replaced by what, हाम्रो current source. So R1 was हाम्रो कति 3 ohm, here was switch. अब t equals to 0 प्लसमा स्विच is now के त ओपन्ड, ठिक छ। त्यसपछि here was another resistor R equals to 2 ohm, inductor चाहिँ अब केले रिप्लेस हुने भयो त एउटा करेन्ट सोर्सले रिप्लेस हुने भयो, कति त 5 एम्पियर भ्यालु भएको। Here is voltage source V naught equals to 10 volt and path is यो लुप करेन्ट कति छ त? आई भनेर छ। So at t equals to 0 plus I 0 plus current हुने भयो। सो यो केसबाट हामीले I 0 plus by continuity relation I 0 प्लसको value हामीले कति निकालिसकेको छौँ त? 5 एम्पियर निकालिसकेको छौँ। त्यही करेन्ट नै यहाँबाट फ्लो हुँदैछ भनेको हो नि। भन्नाले एक्चुअली यहाँनिर हामीले इक्विभ्यालेन्ट सर्किट नबनाइकन डाइरेक्ट एप्रोचबाट हामीले भ्यालु निकाले पनि खासै फरक पर्ने रहेन रहेछ। अब क्वेसनमा जाउँ। क्वेसनले के भनेको छ? Current and voltage across each element भनेको छ नि। सो R1, R र L इन्डक्टरको एक्रसमा भएको करेन्ट निकालौँ। अगाडि जाउँ। So let me pick another color, let me select black. ल अब मैले के लिएँ त? करेन्ट एट R1 भनेर लिएँ त, एट t equals to 0 प्लसमा है अभियसली। सो सपोज त्यसलाई मैले I R1 resistor at 0 plus भनेर नेम दिएँ। त्यो भन्नु भनेको यो पाथमा कुन करेन्ट जाँदैछ? यो पाथमा कुन करेन्ट जाँदैछ? त्यही I1 0 plus current जाँदै होइन र? That is of कति त? 5 एम्पियर, ठिक छ। त्यस्तै current at resistor R at t equals to कति? 0 प्लस। सपोज त्यसको सिम्बल मैले IR 0 plus लेखेँ, त्यो पनि सेम करेन्ट हो, I 0 plus current नै हो, कति? 5 एम्पियर भयो। त्यस्तै करेन्ट एट इन्डक्टर एट कहाँ त? टी इक्वल्स टु 0 प्लसमा। सपोज यसलाई मैले IL 0 plus भनेर नेम दिएँ, यो पनि सेम हो, I 0 plus current नै हो, that is 5 ampere. भनेपछि अल एलिमेन्टमा 5 एम्पियर करेन्ट नै गइरहेको रहेछ। अब भोल्टेज ड्रप निकाल्नु पर्यो। यहाँदेखि बिचमा this is voltage drop of VR1, यो बिचमा कति छ भोल्टेज ड्रप अफ VR, अनि यहाँनिरको भोल्टेज ड्रप is के त? VL 0 plus. सबै कहाँ त? 0 प्लसको केसमा है, सबै 0 प्लसको केसमा। अब next step is to find voltage drop. So voltage drop at R1 resistor, रेजिस्टरमा भएको भोल्टेज ड्रप निकाल्नु सजिलो छ नि। VR1 0 plus भन्नु भनेको त्यसको रेजिस्टेन्स टाइम्स के गरिदिने हो त? करेन्ट हो नि त। रेजिस्टेन्स कति छ त? R1 को रेजिस्टेन्स 3 टाइम्स त्यहाँनिरको करेन्ट कति छ त हाम्रो? 5 ampere current, so that is 15 volt. त्यस्तै voltage drop at R resistor, resistor आरमा भएको भोल्टेज ड्रपलाई सपोज VR 0 plus भने मैले, that is volt रेजिस्टेन्सको भ्यालु कति छ? 2 टाइम्स करेन्ट कति छ? 5 ओम, सो 10 भोल्ट भयो। अब इन्डक्टरमा डाइरेक्ट निस्किँदैन, इन्डक्टरमा के युज गर्नुपर्छ अहिले? केभिएल युज गर्नै पर्छ। So applying KVL apply गरेपछि यो लुपबाट के देखिन्छ त? V naught minus VR1 minus VR minus VC हो। के हुँदो रहेछ? Sorry, V naught minus VR1 minus VR minus VL सबै 0 प्लसमा हो नि, इक्वल्स टु के त? 0। यो पनि 0 प्लसमा, यो पनि 0 प्लसमा। अलि फ्रेस लेखौँ यसलाई। Here is minus symbol, here is negative symbol, ठिक छ। Okay, what is the value of V naught? 10। VR1 भर्खरै हामीले क्यालकुलेट गरेर नि कति निकाल्यौँ त? 15 भोल्ट। 15 माइनस VR कति निकाल्यौँ त? 10 भोल्ट निकाल्यौँ, माइनस VL 0 plus भन्नु भनेको कति? 0। Hence on operation VL 0 plus भनेको कति हुँदो रहेछ? 10 10 cancel out, so negative 15 volt रहेछ। इन्डक्टरमा ड्रप भएको भोल्टेज कति छ त भन्दा नेगेटिभ 15 भोल्ट रहेछ। अब हाम्रो करेन्ट र भोल्टेज निकाल्ने काम यो क्वेसनले सोधे अनुसार सकियो। Current and voltages across each element सोधेको थियो, त्यो सकियो। अब last but not the least I dash निकाल्नु पर्नेछ। I dash निकाल्नलाई के गर्नुपर्छ त? इक्विभ्यालेन्ट सर्किट एट कहाँ जानु पर्यो? Equivalent circuit at t greater than 0मा जानु पर्यो। टी ग्रेटर देन 0मा अब स्विच is के त? टोटल्ली ओपन हो। So switch is opened. Here is R1 resistor with 3 ohm value. Here is another resistor R equals to 2 ohm value. इन्डक्टरलाई अब मैले एज it is राख्नै पर्यो। Inductor L equals to 4 henry दिएको छ हाम्रो। अनि here is supply voltage V naught भनेको 10 volt. So let's close this loop. यहाँनिर कुन करेन्ट जाँदैछ त? I current flow हुँदैछ। अब यो स्विच के भयो त? ओपन भयो भने करेन्ट यही पाथ भएर फ्लो हुने हो।
So applying KVL के दिने भयो त? 10, यो V नटको भ्यालु 10 माइनस यहाँनिर भएको भोल्टेज ड्रप कति त? 3I हुने भयो, 3I। त्यसपछि यहाँनिर भएको भोल्टेज ड्रप कति भयो त? माइनस 2I and इन्डक्टरमा भएको भोल्टेज ड्रप भनेको LDI by dt हो रे। के हो रे त? भोल्टेज ड्रप एट इन्डक्टर भनेको LDIL by dt। So त्यसले के दिने भयो त? नेगेटिभ इन्डक्टरको value 4 DI by dt equals to 0। On further solving के हुन्छ त? 10 equals to 5i plus 4 di by dt हुन्छ हो। सो यो 4ले जुन हाम्रो coefficient of di by dt 4 छ, यसले डिभाइडिङ अल एलिमेन्ट्सलाई गर्दाखेरि के दिन्छ त? 10 by 4 equals to 5 by 4 I plus di by dt दिन्छ। अब प्याटर्नमा आइसक्यो। सो के गर्छौँ हामी? Put t equals to 0 plus गर्छौँ। This पार्टलाई मैले अगाडि लेखेँ, that is di by dt equal plus 5 by 4 I 0 plus हुने भयो। यहाँ पनि हाम्रो 0 प्लस छ, इक्वल्स टु कति त? 10 बाई 4 छ। सो I zero प्लसको भ्यालु हामीले कति फाइन्ड आउट गरेका छौँ? I zero प्लसको भ्यालु हामीले कति फाइन्ड आउट गरेको छौँ त भन्दा 5 एम्पियर हो। I zero प्लसको भ्यालु कति छ त? 5 एम्पियर छ। So put the value di 0 plus by dt equals to यो 10 by 4 as it is छ, 10 बाई 4, यो अगाडिको पोजिटिभ 5 बाई 4 पछाडि गएर negative 5 by 4 times 5। So on solving di 0 plus by dt भनेको कति आउँदो रहेछ? 10 minus 25 gives negative 15 by 4, unit is ampere per second. This is your required answer. अब क्वेसनले भनेको त यति नै हो, तर फर्दर अब हामीलाई बानी परिसकेको छ। के गरौँ त हामी I double dash at t equals to 0 plus पनि फाइन्ड आउट गरी हेरौँ न त, जस्ट फर our fun है। हाम्रो इक्वेसन कहाँ थियो? यो थियो नि इक्वेसन 1। सो के गर्छौँ त I double dash निकाल्नको लागि differentiating equation 1 with respect to time गर्छौँ हो। That gives यो कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0, 5 by 4 coefficient and I को derivative is di by dt, त्यस्तै प्लस di by dt को डेरिभेटिभ अगेन गर्दा d square I by dt square। अब हाम्रो प्याटर्नमा पुगिसक्यो। सो प्याटर्नमा गइसकेपछि के गर्छौँ हामी? Put t equals to 0 plus गर्छौँ। That gives 5 by 4 di 0 plus by dt plus d square I 0 plus by dt square हुन्छ। सो यहाँबाट मैले d square I 0 plus by dt square extract गर्नु खोजेँ भने this goes on left side, so becomes minus 5 by 4 and value of di 0 plus by dt कति छ त? भर्खरै हामीले निकालेको minus 15 by 4। So on solving, therefore d square I 0 plus by dt square is कति त? 15 5 जा 75 by 16, unit is ampere per second square. This is the required relation for I double dash at t equals to 0 plus.